नमस्कार, उपहार एफएम 95.4 मेगाहर्जको तरङ्गमा कार्यक्रम आजको सन्दर्भको यो श्रृङ्खला लिएर म विश्वराज तामाङ उपस्थित भएको छु। आजको सन्दर्भमा हामी विभिन्न विषयमा केन्द्रित रहेर एकजना अतिथिसँग छलफल गर्ने गर्छौँ। आजको सन्दर्भमा खास गरी यतिखेर 110औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस देशव्यापी रूपमा मनाइरहेको सन्दर्भलाई हामीले जोडेका छौँ। समानताको पुस्ता अन्त्य गरौँ, हिंसा, विभेद र असमानता लगायत विभिन्न नाराहरू लिएर यतिखेर देशव्यापी रूपमा 8 मार्च यो अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको कार्यक्रमहरू सञ्चालन भइरहेका छन्। यसै सन्दर्भमा उदयपुर जिल्लामा पनि विभिन्न स्थानमा विभिन्न कार्यक्रम गरेर महिला सम्बद्ध विभिन्न सङ्घ सङ्गठनहरूले यो कार्यक्रमलाई आयोजना गरेको छ र देशव्यापी रूपमा पनि विभिन्न स्थानमा यो कार्यक्रम खास गरी सञ्चालन भएको छ। र खास गरी यो कार्यक्रम सञ्चालन हुँदै गर्दाखेरिको अवस्थामा श्रमिक महिला दिवस आफैमा यो कस्तो दिवस हो र यो दिवसको आवश्यकता र महत्त्वको विषयमा हामी यहाँ केन्द्रित रहनेछौँ। त्यससँगै समानताको पुस्ता अन्त्य गरौँ, हिंसा, विभेद र असमानता यो विषयसँग पनि हामी केन्द्रित रहेर कुराकानी गर्नेछौँ। यस विषयमा हामीसँग यतिखेर छलफलको लागि उदयपुर जिल्लामा लामो समयदेखि महिला अधिकारको क्षेत्रमा काम गर्दै आउनुभएका महिला अधिकारकर्मी तथा नेत्री भनौँ सृजना दनुवार हुनुहुन्छ हामीसँग। यहाँलाई स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
हजुर, हस्। म प्रारम्भमा यो नाराबाटै जोड्न चाहन्छु सृजनाजी, समानताको पुस्ता अन्त्य गरौँ, हिंसा, विभेद र असमानता बनेको छ। यो निकै लामो समयदेखि यहाँले महिला अधिकारको कुरा पनि उठाउँदै आउनुभएको छ। देशमा विभिन्न किसिमको चाहिँ यो शासन सत्ता पनि परिवर्तन भए। अब यो विगतदेखि नै उठाउँदै आएको यो जुन अब मागहरू छ, यहाँहरूको अधिकारको कुराहरू छ, अझै पनि यही नाराहरूमा चाहिँ हामी सीमित रहिरहँदाखेरि अवस्थामा हामीले जुन अधिकारहरू प्राप्त गर्नुपर्ने हो त्यो नपाइरहेको भन्ने कुरालाई दर्शाउँछ यसले।
यसमा हो लामो समय भयो। आज 110औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस हामी मनाइरहेका छौँ विभिन्न कार्यक्रम गरेर र विभिन्न नाराको साथ, हैन।
हजुर।
यसमा अहिले पनि उठेको छ, जसरी तपाईँले उठाउनुभयो, असमानता भन्ने कुरा अझै पनि छ र भन्ने जस्तो। वास्तवमा असमानता अझै पनि छ भन्ने कुरामा यो सबैलाई थाहा छ, किनभने हामी नेपालकै कुरा गर्ने हो भने जनसङ्ख्याको आधारमा हेर्ने हो भने हामी 51% हुनुपर्ने थियो, हैन। 51 नभए पनि 50-50% हुनुपर्ने, तर पनि अहिले पनि हामी महिलाहरू 33%मा मात्रै सीमित रहिरहेको छ। त्यो संविधानले पनि व्यवस्था गरेको छ र भनौँ न स्थानीय सरकारमा, सङ्घमा, प्रदेशमा 33% र विभिन्न संरचनामा अझै पनि 33% पुगिरहेको छैन। त्यसले गर्दाखेरि हाम्रो असमानता अझै पनि बाँकी छ, समानतामा पुग्न अझै बाँकी छ। त्यस कारणले गर्दाखेरि पनि अहिले पनि महिलाहरूको आन्दोलन जारी छ।
जस्तो यहाँले समानताको कुरा उठाउँदै गर्दाखेरि अवस्थामा जनसङ्ख्याको हिसाबले नेपालको जनसङ्ख्याको आँकडालाई हिसाब गर्दाखेरि 51% महिलाहरूको देख्न सकिन्छ। यो समानताको कुरा हामीले गर्दै गर्दाखेरि अवस्थामा यो समानता हुनुमा चाहिँ अब अलिकति महिलाहरूकै पनि कमी कमजोरी छ कि भन्ने यहाँलाई लाग्छ कि लाग्दैन? अब कतिपय अवस्थामा चाहिँ अब नेतृत्व दिँदै गर्दाखेरि अवस्थामा, जिम्मेवारी दिँदै गर्दाखेरि अवस्थामा त्यसलाई सही तरिकाले सही सँगले चाहिँ यहाँले सदुपयोग गर्न नसकिरहेको अवस्थाहरू पनि त विद्यमान छन् नि।
हो, विश्वजीले अहिले कुरा उठाइरहनु भएको जुन छ त्यो एकदमै हो। अहिले हाम्रो उसमा चाहिँ हरेक ठाउँमा महिलालाई यो आक्षेप पनि लागिरहेको छ, यो सवाल पनि उठिरहेको छ। तर म महिलाको मात्रै कमजोरी हो भन्न चाहिँ म चाहन्न, किनभने राज्यले हिजो महिलाको लागि लगानी नै गरेन, हैन। महिलाको क्षमता अभिवृद्धिको लागि पनि, क्षमता विकासको लागि पनि लगानी गरेन, शिक्षामा पनि लगानी गरेन, आर्थिकमा पनि, राजनीतिकमा पनि कहीँ लगानी गरेन राज्यले लामो समयसम्म महिलालाई। त्यस कारणले पनि अहिले महिलाहरूले पाएको अवसर जुन जिम्मेवारीमा छ त्यो जिम्मेवारी वहन गर्नको लागि कठिन भइरहेको अवस्था छ। त्यस कारणले पनि अझै पनि सरकारले विशेष गरेर महिलाहरूलाई लगानी गरिरहेको अवस्था देखिएको छैन। अब त्यो आवश्यकता छ।
जस्तो संविधानमै पनि कतिपय कुराहरू त यतिखेर उल्लेख पनि भइसकेको छ, महिलालाई पनि नेतृत्व दिनुपर्छ भन्ने हिसाबले चाहिँ अब यो जस्तो हामीले विगतलाई फर्केर हेर्ने हो भने स्थानीय तहको निर्वाचन, स्थानीय तहको गठन प्रक्रियालाई हेर्दाखेरि त्यहाँ महिलाको सहभागिता अनिवार्य पनि गरिएको छ। त्यो अनिवार्य गर्दाखेरिको अवस्थामा कतिपय अवस्थामा चाहिँ महिलाहरू नै पनि अब यो नेतृत्व लिनबाट चुकिरहेको अवस्था पनि हामी देख्न सक्छौँ नि। किन हो त? खास गरी अब कुनै स्थानीय तहको निर्वाचन हुँदै गर्दाखेरिको अवस्थामा कुनै अब भनौँ न समितिहरू बन्दै बन्ने अवस्थामा पुग्दाखेरि त्यहाँ महिलाहरूले चाहिँ अध्यक्ष लगायत प्रमुख पदहरूमा नै महिलाहरूले चाहिँ दाबी नगरिरहेको अवस्था पनि देख्न सकिन्छ। यसले त महिला आफै पनि एउटा चाहिँ क्षमता को चाहिँ विकास हुन सकेको छैन, महिलाहरू आफै पनि अग्रसर छैनन् भन्ने पनि देखाउँछ नि त यसले।
देखाउँछ।
हजुर।
यसमा तपाईँले भनेकै यसमा म फेरि पनि दोहोऱ्याउन चाहन्छु। वास्तवमा हो, अहिले यो कुरा होइन उठिरहेको पनि छ, यथार्थमा पनि यी कुराहरू छन्। तर यसमा मलाई चाहिँ कस्तो लाग्छ भने विगतमा लामो समयदेखि महिलाहरूलाई चाहिँ एउटा घर परिवारभित्र मात्रै, घरभित्र मात्रै सजाउने एउटा गहनाको रूपमा लिइन्थ्यो। महिलालाई राजनीतिक अधिकारमा वञ्चित गरिएको थियो, सङ्घ संस्था खोल्ने, सङ्घ संस्थामा बस्ने अधिकारबाट वञ्चित गरिएको थियो, शिक्षा हासिल गर्ने कुरामा वञ्चित गरिएको थियो। विभिन्न उसबाट चाहिँ धर्म, संस्कृति, संस्कारले पनि, आफ्नै परिवारले पनि र राज्यले पनि त्यो अवसर दिइरहेको अवस्था थिएन। त्यस कारणले गर्दाखेरि आन्दोलन भयो। आन्दोलन भइसकेपछि आन्दोलनले स्थापित गरेको संविधान आयो होइन, सङ्घीय भनौँ न गणतन्त्र लोकतान्त्रिक नेपाल बन्यो, सङ्घीयता आयो, संविधान आयो र संविधानले व्यवस्था गर्यो। तपाईँले भने जस्तै संविधानले व्यवस्था गरिसकेपछि महिलाहरूले अवसर पाए, तर पनि प्रमुखमा जान हिचकिचाइरहे र अवसर पाउँदा पाउँदै पनि फेरि पनि अवसरबाट वञ्चित भए। कति चाहिँ यस्तो पनि हो विश्वजी, कस्तो हो भने क्षमता नभएर मात्रै होइन, महिलालाई त्यो अवसर दिन खोजिएन पनि राजनीतिक दलभित्र पनि ठुलै होइन त्यहाँनिर पनि द्वन्द्व छ होइन, पार्टीभित्र पनि महिलाहरूलाई चाहिँ अलिकति विभेद गरिन्छ होइन,
भनेको अहिलेको समाजले अझै पनि महिलाको अस्तित्वलाई स्वीकार गर्न सकिरहेको छैन।
स्वीकार गर्न सकिरहेको अवस्था छैन।
त्यो कारणहरू चाहिँ के के होला नि त? अब खास गरी महिलाको अस्तित्वलाई नस्वीकार्नुको कारणहरू चाहिँ यहाँले के के पहिल्याउनु भएको छ अहिलेको अवस्थामा?
मलाई चाहिँ कस्तो लाग्छ भने कहिलेकाहीँ महिलाहरूले पनि पुरुषको अस्तित्व नस्वीकारिरहेको अवस्थाहरू पनि छ होइन। त्यसले गर्दाखेरि यो नेपालको राज्य सत्ता सञ्चालन लामो समयदेखि पुरुषहरूले सञ्चालन गर्दै आए होइन, भनौँ न मुख्य पदहरूमा पुरुषहरू बस्दै आए। त्यस कारणले पनि अब भनौँ न सत्ता सञ्चालन गरिरहँदा, नेतृत्वमा बसिरहँदाखेरि, शक्तिमा भइरहँदाखेरि आफ्नो शक्ति चाहिँ अरूलाई बाँड्न पनि नचाहने मान्छेको प्रवृत्ति हुने होइन, एउटा कारण त्यो पनि हो। अर्को कारण अझै पनि महिलाले भनौँ न अब अवसर दिँदाखेरि महिलालाई विश्वास गरी नसकेको अवस्थाहरू पनि छ। यी महिलाहरूले के गर्न सक्छन् र हिजो घर चलाए, घर चलाइरहेको छ महिलाले, परिवार चलाइरहेको छ, विभिन्न सङ्गठन संस्थाहरू चलाइरहेको छ, तर पनि अझै पनि समाजमा हाम्रै समाजले चाहिँ महिलाहरूलाई जति विश्वास गर्नुपर्ने त्यो विश्वास नगरिरहेको अवस्थाहरू पनि छ। महिलाको आफ्नै कमजोरी हो भन्ने चाहिँ मलाई पटक्कै लाग्दैन, किनभने महिलाले चलाएको, महिलाले लिएको जिम्मेवारी लिएर कुनै पनि सङ्गठन, कुनै पनि संस्था, कुनै पनि होइन एउटा भनौँ न जुनसुकै क्षेत्रमा पनि महिलाले एउटा कुशलतापूर्वक होइन आफ्नो जिम्मेवारी वहन गरिरहेको अवस्थाहरू छ।
हजुर। हजुर, जस्तो हामीले यी विषयमा कुराकानी गर्दै गर्दाखेरि अवस्थामा जस्तो यहाँको नारै पनि अब यो 110औँ अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको नारा नै यो समानताको पुस्ता, अन्त्य गरौँ हिंसा, विभेद र असमानता, यो नाराबाटै मैले चाहिँ आजको यो बहसलाई प्रारम्भ पनि गरेको थिएँ। जस्तो अब अहिलेको अवस्थामा हेर्ने हो भने यो हिंसा र विभेद चाहिँ महिलाहरूले कहाँ कहाँ तपाईँलाई चाहिँ यो भोगिरहनु परेको अवस्था रहेको छ विद्यमान अवस्थामा? विगतमा हिंसा र विभेदको प्रकृति कस्तो थियो र अहिले पछिल्लो समय चाहिँ कस्तो किसिमको चाहिँ यो हिंसा र विभेदहरू हामीले देख्न सक्छौँ?
अब यसमा चाहिँ अब पहिला विगतमा चाहिँ हेर्दाखेरि महिला हिंसा बढी चाहिँ भनौँ न अब छिमेकीहरूबाट हुने होइन, परिवारभित्रै पनि हुने, सासू ससुराबाट पनि हुने, जेठाजु होइन, परिवारभित्रको सदस्यहरूबाट पनि हुने, श्रीमानबाट पनि हुने होइन, त्यो देखिन्थ्यो भने त्यो केही मात्रामा कम भएको देखिन्छ।
हजुर।
तर पनि छिमेकीबाट महिला हिंसा भइ नै रहेको छ होइन, विभेद भइरहेकै छ, परिवारभित्र पनि अझै पनि छ होइन। त्योसँगै अब भनौँ न राज्यको संरचनाहरूमा महिलाहरू त्यहाँनिर स्थापित हुँदाखेरि पनि त्यहाँनिर हिंसा भइरहेको हामीले सुन्छौँ, समाचार पनि देखेका छौँ होइन, सुनेका छौँ। त्यसै गरी राजनीतिकमा वास्तवमा महिला हिंसा भनेको चाहिँ एउटा शारीरिक हिंसा मात्रै होइन होइन, मानसिक हिंसा पनि हो होइन।
मानसिक हिंसा, मानसिक विभेद होइन, मान्छेलाई भनौँ न अब महिलाहरूलाई चाहिँ तिमीले यो काम गर्न जिम्मेवारी वहन गर्न सक्दैनौ, तिमी असक्षम छौ भनिरहँदाखेरि पनि त्यो हिंसा भइरहेको हुन्छ। अहिले पनि त्यहाँनिर पनि हिंसा छँदैछ। हामीले नै हेरौँ न, नेपाल सरकारको कर्मचारीभित्र पनि उहाँहरूको हामीले कुरा सुन्ने हो भने अझै पनि पुरुष र हामीलाई भनौँ न कार्यालयमा काम गर्न त्यो सहज वातावरण छैन भन्ने खालका कुराहरू आउँछन्।
हजुर।
हिंसा भनेको खालि छुने, जबरजस्ती करनी गर्ने मात्रै होइन। हिंसा भनेको मान्छेको मोरली होइन, मान्छेलाई चाहिँ अलिकति होइन भनौँ न हरेक कुरामा मान्छेको महिलाहरूलाई चाहिँ तिमी सक्दैनौ, तिमी असक्षम छौ, महिलाले यो गरे काम के भर पर्नु भन्ने खालका कुराहरू पनि अझै पनि गरिरहेका छन्।
ओहो। जस्तो यहाँले यो असमानताको पनि कुरा उठाउनुहुन्छ नि, असमानता हामीले चाहिँ यो कसरी अहिलेको यो विकसित घटनाक्रममा हेर्ने हो भने असमानता हामीले कहाँ कहाँ पाउँछौँ यतिखेर महिलाहरूमा माथि भएको असमानता?
माथि भएको महिलाहरूमा असमानता हेर्दाखेरि हामीले यही देशको होइन भनौँ न नेपालकै कुरा गरौँ न, विगतमा भनौँ अब प्रदेश हाम्रो देशको 7वटा प्रदेश बनिरहँदाखेरि 7वटा प्रदेशमा मुख्यमन्त्री भइरहँदाखेरि एकजना पनि मन्त्री चाहिँ मुख्यमन्त्री हुन नसक्नु, त्यो अवसर नदिनु, त्यसमा पनि समानता देखिएन नि, असमानता त्यहीँ देखिन्छ होइन।
ओहो।
त्यसै गरी मैले माथिल्लो निकायको कुरा गरिरहेको छु, सङ्घमा होइन, सङ्घीय मन्त्रालयहरूमा पनि महिलाको सङ्ख्या जति हुनुपर्ने त्यो प्रतिशत अहिले पनि नपुगिरहेको अवस्था छ। किन महिला सक्षम छैन र?
ओहो।
छ नि, महिलाहरू हुनुहुन्छ, धेरै नै हुनुहुन्छ, राजनीतिकबाट होइन जनताबाट निर्वाचित भएर आउनुभएका महिलाहरू हुनुहुन्छ, तर पनि अझै पनि उहाँहरूले मन्त्री पाइराख्नु भएको छैन।
ओहो। प्रदेश नम्बर 1 मै पनि अब अहिलेसम्म महिला मन्त्री होइन सम्भवतः अहिले ढिलो ढिलो भएको छ, हजुर, भर्खर भएको छ।
होइन, प्रदेश एकमा ढिलो भर्खरै अहिले होइन, अहिले भर्खरै राज्य मन्त्री एकजना हुनुभएको छ।
अब यी तपाईँलाई परिवेश रहँदै गर्दाखेरि अवस्थामा यहाँ अब गैर महासङ्घको पनि अहिले केन्द्रीय सल्लाहकार पनि हुनुहुन्छ, यो एउटा चाहिँ अधिकारको क्षेत्रमा लामो समयदेखि चाहिँ काम गर्दै आउनुभएको छ। अब यस्तो असमानता हुँदै गर्दाखेरि अवस्थामा यहाँहरूको खबरदारी चाहिँ कहाँ हुन्छ त खै? अब महिलाहरूको अधिकारको लागि यहाँ लड्नुहुन्छ भने यहाँहरूको खबरदारी त्यहाँ दबाब पनि त हुनु पर्ला नि त, त्यो चाहिँ कहाँ पाउन सकिन्छ त्यतिखेर?
मलाई चाहिँ यसमा कस्तो लाग्छ भने पोलिटिकल्ली दबाब हुन जरुरी छ होइन। अधिकारकर्मी सङ्घ संस्थाले दबाब दिने, सडकबाट दबाब दिने होइन, आन्दोलन गर्ने कुरा एउटा छँदैछ। त्यो सँगसँगै पोलिटिकल्ली जो भनौँ न पार्टीमा हुनुहुन्छ र निर्वाचित भएर गएका महिलाहरू हुनुहुन्छ, उहाँहरूले आफ्नो संसदमा उहाँहरूको जहाँ छ स्थान त्यहाँबाट आवाज उठाउन जरुरी छ। र सँगसँगै अघि तपाईँले सुरुमा मलाई भन्नुभएको थियो अझै पनि महिलाको असक्षमता हो कि क्षमतामा कमजोरी हो कि भन्ने कुरा गरिरहँदाखेरि कता कता मलाई पनि त्यो कुरा चाहिँ के लाग्छ भने मैले सुरुमा तपाईँलाई भनेको छु, यो आफैले स्वयं क्षमतामा कमजोरी भएको होइन, तर जसरी छोराको लागि होइन पुरुषको लागि परिवारले राज्यले लगानी गर्यो, त्यसरी नै छोरी र महिलाको लागि पनि लगानी गर्ने हो भने छोरी मान्छे पनि महिलाहरू पनि सक्षम हुन सक्छन् यो देशको महिलाहरू। त्यसले गर्दाखेरि अब चाहिँ यो राज्यले महिलाको क्षमता विकासको लागि पनि लगानी गर्न आवश्यक छ भन्ने लाग्छ र स्वयं महिलाहरू हामीले पनि आफ्नो क्षमताको विकास गर्न जरुरी छ।
जस्तो अब आज हामी यो सन्दर्भ 110औँ अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको यो सन्दर्भमा पनि रहेका छौँ र विगतमा पनि यहाँले विभिन्न किसिमको कार्यक्रमहरू भनौँ न बृहत कार्यक्रमहरू, अन्तर्क्रिया, छलफल लगायतका कार्यक्रमहरू सञ्चालन गर्दै आउनुभएको थियो। अब यहाँ एउटा अधिकारको क्षेत्रमा लामो समयदेखि काम गर्दै आउनुभएको छ। अब यो श्रमिक महिलाहरूको अवस्था चाहिँ हामीले कस्तो पाउन सक्छौँ त यतिखेर चाहिँ कस्तो पाउन सकिन्छ, के के छ यहाँको अवस्था अहिले?
श्रमिक महिलाहरूको अवस्थाको कुरा गर्दा विगतको भन्दा चाहिँ फरक पाइन्छ हामीले होइन। विगतमा चाहिँ महिलाको श्रम नै पुरुष र महिलाको श्रममै विभेद थियो होइन। पुरुषले 1000 रुपियाँ पाउँदाखेरि महिलाले 400 देखि 500 रुपियाँ मात्रै पाइरहेको अवस्था थियो। अहिलेको अवस्थामा हेर्ने हो भने त्यसमा अधिकारकर्मीहरूको पनि भूमिका रह्यो होइन, यो समानता हुनुपर्छ भनेर। त्यसै गरी राजनीतिक दलका होइन भातृ सङ्गठनहरूले, महिला सङ्गठनहरूले पनि आवाज उठाए र त्यसै गरी अहिले चाहिँ अब राज्यले पनि समानताको कानुन ल्याएको छ होइन। महिला होस् या पुरुष होस् होइन, श्रमिक बराबरी उसले श्रम पाउनुपर्छ भन्ने छ र त्यो पूर्ण रूपमा लागू भइसकेको अवस्था अझै पनि छैन छन त, तर अहिले चाहिँ पहिलेको भन्दा धेरै हामीले पाउँछौँ। अहिले महिलाले पनि श्रम चाहिँ पुरुष र महिलामा बराबरी पाएको पाउँछौँ।
जस्तो यहाँले कतिपय अवस्थामा यो कार्यक्रमहरू गर्नुहुन्छ, एउटा श्रमिक महिला, त्यसपछि आएर चाहिँ एउटा पिछडिएको समुदायका महिला, विभिन्न तपाईँको चाहिँ यो भनौँ न महिलाहरूसँग सम्बन्धित विभिन्न कार्यक्रमहरू यहाँले सञ्चालन गर्दै गर्दाखेरिको अवस्थामा जसको नाम लिएर हामी कार्यक्रम गर्छौँ उहाँहरूको सहभागिता, उहाँहरूको उपस्थिति एकदम न्यून देखिन्छ। जो एउटा अधिकारको लागि जो एउटा अभियानमा हिँड्नुहुने महिलाहरू हुन्छ उहाँहरूको मात्रै उपस्थिति देखिन्छ भन्ने पनि आउने गर्छ, कहिलेकाहीँ यो किसिमको पनि आलोचना हुने गर्छ। के हो वास्तविकता चाहिँ यहाँलाई के लाग्छ?
हो, यो धेरै अगाडिदेखि उठिरहेको कुराहरू हो होइन।
हजुर।
जहिले पनि 8 मार्चको दिन चाहिँ यो प्रश्न सधैँ उठ्छ र श्रमिक महिलाहरूको फोटो राखेर सामाजिक सञ्जालमा यो लेखिने गरेको छ। वास्तवमा अझै पनि जो श्रमिक हो होइन, श्रमिक महिलाहरू हुनुहुन्छ, जो मजदुर महिलाहरू हुनुहुन्छ, उहाँहरू आइराख्नु भएको छैन, उहाँहरूको पहुँच भइरहेको छैन अझै पनि 8 मार्चमा यो अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको दिन, किनकि आजको दिन पनि उहाँहरू श्रम नै गरिरहनु भएको छ होइन।
हो।
हामी जस्तो राजनीतिक क्षेत्रमा र सामाजिक क्षेत्रमा, अधिकारको क्षेत्रमा काम गर्ने महिलाहरूले नै यो अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस मनाइरहेको छ विभिन्न कार्यक्रम गरेर होइन। तर यसले के हुन्छ भने भन्न त अब सजिलो छ भन्नको लागि, उहाँहरूलाई पनि गाह्रो छ यहाँनिर आउनको लागि। र हामीले पनि धेरैचोटि प्रयास गऱ्यौँ, उहाँहरूलाई ल्याएका पनि छौँ हामीले यो के अरे 8 मार्चको दिन कार्यक्रममा उहाँहरूलाई सहभागी बनाएका छौँ, अतिथि बनाएका छौँ, सम्मान गरेका छौँ, उहाँहरूको कामको सम्मान गरेका छौँ।
आउनको लागि।
तर पनि फेरि पनि हामीले पनि चुपचाप लागेर बस्ने हो भने ती श्रमिकहरूको, जो वास्तविक श्रमिकहरू हुनुहुन्छ, उहाँहरूको आवाज कसले बोलिदिने होइन। त्यस कारणले पनि हामीले नबोले कसले बोल्ने भन्छौँ नि, त्यो भएको कारणले पनि। र अर्को कुरा, हामी पनि श्रमिक हौँ, किनभने हामी महिलाले, म एकजना मेरो कुरा गरिरहेको छुइनँ, हरेक महिलाले घरमा आफ्नो काम, आफ्नो परिवार चलाएको हुन्छ। त्यसको श्रम कहिले, त्यो श्रमको कहिले मूल्याङ्कन गरिएको छ त? छैन नि। त्यस कारणले गर्दाखेरि ती श्रमिक महिलाहरूले कहिले चाहिँ उहाँहरूले पारिश्रमिक पाउनु भयो त होइन? कहिले चाहिँ पायौँ त हामी जस्तो त्यस्ता महिलाहरूले? त्यस कारणले गर्दा हरेक महिला श्रमिक हो भनेर पनि हामी यसरी लिने गर्छौँ।
जस्तो अब यो हामीले जस्तो यो विषयमा केन्द्रित रहेर छलफल गर्दै गर्दाखेरि अवस्थामा यहाँले धेरै कुराहरू पनि यहाँ व्यक्त गरिसक्नु भएको छ। अब यी कुराहरू हुँदै गर्दाखेरिको अवस्थामा कतिपय अवस्थामा महिलाहरू जो जो हुनुहुन्छ, विभिन्न क्षेत्रमा हुनुहुन्छ, पेसा व्यवसायमा हुनुहुन्छ, राजनीतिमा हुनुहुन्छ, विभिन्न चाहिँ अब आफ्नो क्षेत्रमा चाहिँ तल्लीन हुनुहुन्छ, उहाँहरू आफ्नो अधिकारप्रति कतिको सचेत हुनुहुन्छ जस्तो लाग्छ यहाँलाई? अधिकारप्रति जस्तो पछिल्लो समय आएको चाहिँ ऐन कानुन होइन, जस्तो महिलाको अधिकारहरू के के छन् संविधानमा, यी कुराहरूप्रति जानकार महिलाहरू कतिको हुनुहुन्छ?
यसमा चाहिँ अब अहिले जुन संविधानले व्यवस्था गरेको ऐन कानुनहरू छ, कानुनहरू बनिरहेको छ र संविधानमा महिलाको अधिकारको जुन व्यवस्था गरिएको छ, त्यो कुराहरू पनि अब हामी 51% महिलामा, मलाई लाग्दैन यो 51% महिलालाई नै जानकार छ भन्ने कुरा होइन। यसमा हामी अझै पनि पछाडि छौँ। त्यो कारणले गर्दाखेरि पनि मैले अघि पनि जोडेको छु र अहिले पनि फेरि पनि जोड्छु, राज्यले र विभिन्न सङ्घ संस्था र राजनीतिक दलले आफ्नो कार्यकर्ता र महिलाहरूको बिचमा भनौँ न संविधानमा लेखिएका कुरा र बनेका कानुनमा महिलाको व्यवस्था अधिकार कस्तो छ भन्ने कुरा चाहिँ त्यो प्रशिक्षणको रूपमा लिएर जान जरुरी छ, त्यो आवश्यकता छ। कति त कानुनै नबुझेर पनि अझै पनि गल्ती भइरहेको छ होइन,
जस्तै अब हामीले अब यो कार्यक्रमको हामी यो करिब अन्ततर्फ पनि छौँ। अब अहिलेको अवस्थामा हामीले अब धेरै कुराहरू चाहिँ अब उठिरहेको अवस्था छ। अब यो पछिल्लो समय चाहिँ यो सामाजिक सञ्जालको चाहिँ प्रयोग, त्यसपछि आएर यो ऐन कानुनको चाहिँ विषयमा केही न केही मात्रामा चाहिँ महिलाहरूमा चाहिँ यो एउटा ज्ञान हुँदै आएपछि अब आफूलाई परेको कुनै पनि अन्याय विरुद्ध यतिखेर महिलाहरू न्यायालयसम्म पुगिरहेको अवस्था हामीले देख्न सक्छौँ। सामाजिक सञ्जालबाट पनि त्यो देख्न सक्छौँ र विभिन्न किसिमको चाहिँ अब घटनाहरूले पनि त्यसलाई चाहिँ एउटा पुष्टि गर्दै आएको छ।
देख्न सक्छौँ।
अब यो हिंसा र विभेदको अन्त्य गर्नको लागि चाहिँ अब के हुनुपर्छ, जस्तै राज्यको भूमिका के हुनुपर्छ, चाहिँ यहाँहरूको भूमिका के रहन्छ र चाहिँ समग्रमा यो हिंसा र विभेदको अन्त्य चाहिँ अब हामी कसरी गर्न सक्छौँ यो समाजमा?
मलाई चाहिँ कस्तो लाग्छ भने अब यो हिंसा र विभेद अन्त्य गर्नको लागि त स्वयं आफूबाट सुरु गर्नुपर्छ सबैभन्दा पहिले हामी सबैले, र राज्यले बनाएका कानुनहरूलाई कार्यान्वयन गर्नको लागि राज्य तयार हुनुपर्छ। जसरी कानुन बनाइयो यो हिंसा र विभेद अन्त्य गर्नको लागि बनेका कानुनहरू अझै पनि पूर्ण रूपमा कार्यान्वयन भइरहेको अवस्था छैन। र त्यो सँगसँगै नागरिकले पनि सचेत हुन जरुरी छ। त्योसँगै तपाईँले भने जस्तै राजनीतिक दलका व्यक्तिहरू, त्यसपछि सङ्घ संस्था, अधिकारकर्मी, पत्रकार सबैको दायित्व हो। हामीले यो हिंसा र विभेदलाई अन्त्य गर्नको लागि हामी आफू स्वयंबाट सुरु गरेर आफ्नो परिवार छिमेकी हुँदै सबैको लागि यो हिंसा अन्त्य गर्न जरुरी छ भन्ने लाग्छ मलाई।
हस्, हामी यो कार्यक्रमको अन्तमा आएका छौँ। अब यहाँको केही छ भने अन्तिममा यो अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको अवसरमा यहाँको केही सन्देश छ भने हामी चाहिँ यहाँलाई त्यो समय दिन्छौँ।
हस्, आज जुन तपाईँहरूले यहाँ मलाई बोलाएर तपाईँहरूको एफएममा मलाई पनि दुई चार शब्द राख्ने अवसर दिनुभयो 8 मार्चको दिन, सबैभन्दा पहिला त विश्वजीलाई म हार्दिक धन्यवाद दिन चाहन्छु र यो एफएम परिवारलाई।
हजुर।
आज 8 मार्चको दिन पक्कै पनि यहाँहरूले यो हाम्रो यो छलफल, हाम्रो यो कार्यक्रम सुनिरहनु भएको होला। सबैभन्दा पहिले आज अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस 110औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको अवसरमा हामी महिला र हामी सम्पूर्ण नेपाली नागरिक, नेपाली जनता सचेत हुन जरुरी छ। हामी कसैले पनि कसैलाई हिंसा नगरौँ र कसैलाई विभेद नगरौँ र हामीले हाम्रो आफ्नो क्षमताको अभिवृद्धि गर्न सकौँ, प्रेरणा मिलोस्। यो 8 मार्चले हामी सबैलाई अहिले पनि महिलाहरूलाई दिएको जिम्मेवारीहरू जस्तै स्थानीय तह, प्रदेश, सङ्घमा पाएका जिम्मेवारीहरूमा महिलालाई आक्षेप लागिसकेको छ, महिलाले आफ्नो जिम्मेवारी वहन गर्न सकेको छैन भन्ने कुरा, त्यो कुरालाई हामीले ख्याल गरेर आफ्नो क्षमताको विकास गर्नतिर हामी लाग्नुपर्छ भन्ने सन्देश दिन चाहन्छु। र हामी सबैलाई हिंसा र विभेद गर्ने यो जुन छ, विभेद छ अझै पनि, त्यो अन्त्यको लागि सबै एकबद्धता भएर अगाडि बढ्नको लागि म हार्दिक अनुरोध गर्दै 8 मार्चको शुभकामना भन्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
हस्, समय समाप्तको लागि धन्यवाद यहाँलाई। हस्, उहाँ हुनुहुन्थ्यो सृजना दनुवार। आजको सन्दर्भमा हामीसँग कुराकानी गर्नुहुँदै र 110औँ अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको अवसर पारेर हामीले यो आजको सन्दर्भको विषयमा छलफल गरेका छौँ। आजको सन्दर्भको अर्को श्रृङ्खलामा फरक विषय र प्रसङ्गको साथ उपस्थित हुन्छु। सो समयसम्मको लागि म प्रस्तोता विश्वराज तामाङ पनि बिदा चाहन्छु। उपहार एफएम 95.4 मेगा सुन्दै गर्नुहोला। नमस्कार।